म कम्पनीमा आफ्नो काममा भन्दा बढी त्यही लहरै मिलेका दाँतहरूसँगै बायाँपट्टिको माथिल्लो एउटा दाँत अलिकति बाहिर निस्किएको गालामा डिम्पल पर्ने केटीमा ध्यान दिन थाले। उसको र मेरो काम गर्ने कार्यक्षेत्र फरक थियो, तर पनि म उसले काम गरेको लुकी लुकी हेरेर दिन बिताइरहेको थिएँ। गोरो अनुहारकी, मङ्गोलियन अनुहार भएकी त्यो युवती मेरो दिलको भित्तामा राज गरोस्, यही छातीमा आफ्नो ओछ्यान सम्झी लडीबुडी गरोस्, सैदिउँला पीडा बरु झैँ लाग्न थाल्यो। सम्बन्ध हेराहेरमै सीमित पो हुने हो कि, मनले भने यस्तै यस्तै सोचिरहन्थ्यो। अपरिचित युवती विदेशी युवतीसँग सम्बन्ध प्रगाढ बनाउन खोज्दै थियो मनले। माध्यम समीरलाई बनाऊ, ऊ आफ्नो प्रेममा डुबिरहेको छ, कता कता मरिरहे जस्तो पनि लाग्छ। त्यसैले समीरसँग त्यो युवतीको नाम सोध्न आँट पनि गरिन। ऊ साथीहरू माझमा हिँडिरहँदा म उसको पिछा गर्न थालेँ। पिछा गर्नुको एउटै उद्देश्य थियो, उनीहरूको कुरा सुन्ने र कुराकै सिलसिलामा कुनै साथीहरूले उसलाई नाम लिएर बोलाउलान् र उसको नाम थाहा पाउला भन्ने। नभन्दै मैले सोचे झैँ कम्पनीको क्यान्टिनमा पुग्न साथ उसकै एक केटी साथीले नै प्रकृति भनेर बोलाई अनुहार त्यही मैले पिछा गरेको केटीतिर भटार्दै उसको नाम मात्र सुन्दा मेरो मनले निकै आनन्दको महसुस गर्यो। खुसीले मेरो मुखबाट पनि त्यही नाम, त्यही शब्द निस्क्यो, प्रकृति। केटीहरू सबैले आफ्नो अनुहार मैतिर फर्काए। मन्द मुस्कान फ्याँक्दै प्रकृति बोली, केही भनेको हो? मैले टाउको कन्याउँदै भने, अँ छैन त, it's okay. यति भनेर उनीहरू आफ्नै लयमा फर्के। बिहानै काममा जाँदा उसको मुहार झलक्क देख्न साथ आफूभित्र गर्वको अनुभूति हुन्थ्यो। चरम खुसीले सीमा नागे झैँ लाग्थ्यो। कति यतिमै सीमित रहनु भनेर एक दिन आँट गरेर चिनजान गर्ने मुड बनाए। ऊ क्यान्टिनमा एक्लै बसिरहेकी थिए। मोबाइलमा क्यान्डी क्रस गेममा व्यस्त थिए। आवाजले पत्ता लगाए, टेस्टी, डेलिसियस। छेउमै गएर बोले, एक्सक्युज मी, के म हजुरको परिचय पाउन सक्छु? अफकोर्स, हुन्छ नि। Why not? High, म किरण। मेरो नाम त तिमीलाई पहिले नै थाहा रहेछ त। केही दिन अघि मेरो पछाडिबाट तिमीले बोलाएका थियौ, होइन र? उसले याद गरिरहेकी रहेछ जुन दिन मेरो मुखबाट प्रकृति शब्द निस्किएको थियो। फेरि थपे, एनिवे, म प्रकृति। बिना कारण आफू जोगिन खोजे झैँ गरेर भने, गल्ती त गरिन नि? नाइ, उसले भने। प्रसङ्गलाई बदलेर सोधिहाले, अनि तिमी कुन देशबाट? मैले भने, म नेपालबाट। मैले सोधेँ, अनि तिमी? म यही मलेसियाको स्थानीय बासिन्दा हुँ। मेरो घर क्वालालम्पुरबाट अलि टाढा नै छ। कामको सिलसिलामा गाउँ छोडी हाल सपरिवार यही कम्पनी नजिकै बस्छौँ। उसले बेली विस्तार लगाउँदै थपे, तिमीलाई पहिले नै देखेको थिएँ, तर चिनजान भएको थिएन। आज भयो, खुसी लाग्यो। अँ, मलाई पनि, मैले भने। चिनजान सकिएपछि उसले जिज्ञासा राखे, किरण, तिम्रो देश नेपालमा रोजगारी छैन कि अरू कुनै कामको लागि विदेशी हौ? प्रकृति मिठो खाने र राम्रो लाउने रहरसँगै बाध्यताले घिसार्यो। त्यति मात्र होइन, यसो विदेशतिरको भ्रमणबाट केही सिप अनुभव बटुल्न सकिन्छ कि भन्ने पनि लाग्यो। अरूबाट धेरै कुरा जान्न पनि त सकिन्छ नि, होइन र? मैले मेरो यथार्थ नलुकाई भने। अँ, त्यो त हो, प्रकृतिले भने। परिचय सँगसँगै केही बेरमा हामी छुट्यौँ। बिस्तारै मैले आफूलाई भुलेर आफूभित्र प्रकृतिलाई पाउन थालेँ। मेरा दिनहरू अब उसकै यादमा बित्न थाले। हिजो नाम जान्ने ठूलो चाह भयो, आज ऊभित्रको माया पाउने चाह बढ्दै थियो। समयले कुन मोडमा कुन बगरमा लगेर हुर्याउने हो थाहा थिएन। मेरो मनले भने प्रकृतिलाई आफ्नो बनाउन खोजिरहेको थियो। म पहिलेभन्दा अलि कम नै बोल्न थालेको थिएँ। काम गर्ने एउटै कम्पनी भएको हुनाले प्राय समीर र म सँगै होस्टल फर्कन्थ्यौँ। आज पनि सँगै थियौँ, तर चुपचाप थियौँ हामी। हाम्रो मौनतालाई चिर्दै समीर बोल्यो, के भयो यार अचेल तिमीलाई? केही प्रसङ्ग उठाएर आफै सवाल गरिरहने मान्छे तिमी, बोलीचाली नै बन्द भयो त। यो ध्यान प्रकृतितिर नै खिचिएको सोरिएको कुरा उसलाई कसरी भनौँ? समीर र प्रकृतिको कार्यक्षेत्र एउटै थियो। केही होइन समीर त्यस्तो। मैले आफ्नो खल्तीबाट चुरोट झिकेर सल्काएँ। आकाशतिर धुवाँ उडाउँदै भने, हेर यो चुरोटको धुवाँ यस्तै हुँदो रहेछ मन र जीवन। कता कता हावामा उडिरहेछु। कसरी सम्हालौँ अब आफैले आफैलाई? होइन, मलाई मन नडुलाऊ नबहलाऊ भन्दै सम्झाउँथ्यौ त, तर आज तिमी आफै? ऊ लेग्रो तानेर शब्दहरू थप्दै थियो। सायद मलाई आज अलि पृथक मुडमा देखेर होला। मेरो हाँसोको रिप्लाई पनि दिएन। उसको अनुहारमा हेरेर मुस्कुराउँदा पनि ऊ एकोहोरो मैतिर हेरिरहेको थियो। मैले केही लुकाए झैँ गरिदिएकाले होला ऊ अनेकन प्रश्नहरू गरेर उत्तर कोट्याउन चाहिरह्यो। मैले उसलाई मेरो मनको भन्न एउटा शर्त राख्ने विचार गर्दै भने, होस्टल पुगेपछि भन्छु, तर एउटा शर्तमा। अँ, भन न के शर्त हो? शर्त म पुरा गरौँला नि, बिलिभ मी यार। समीरले मेरो हातमा हात राख्दै भन्यो। मैले भने, आज मसँग बसेर तिमीले रक्सी पिउनुपर्छ ल। उसले सुरुमा अन्कनाए पनि शर्त पुरा गर्ने अठोट लियो र भन्यो, ओके, म तयार छु। सहमति भएपछि हामीले दुई क्वार्टर व्हिस्की कम्पनीबाट फर्कँदा नै रुममा लिएर गयौँ। समीरले भन्यो, लामो समय भयो, रश्मिको कसम रक्सी पिएको छैन यार। मैले थपेँ, प्रेम नै नसा हो अनि के पिउँथ्यौ त? मसँग त शर्त पुरा गर्छु भनेर बाचा गरेको छौ नि। समीर केही बोलेन, मौन सहमति जनायो। रुममा पुगेपछि फ्रेस भयौँ दुवैजना अनि तयार भयौँ मित्रताको नाममा रक्सी पिउन। गिलासमा राखेर चियर्ससँगै एक एक चुस्की लगाइहाल्यौँ। मुखमा हाल्न साथ समीरले मुख बिगार्यो। म मरिमरि हाँसेँ। रक्सी पिउँदै थियौँ। समीरको ध्यान रक्सीमा भन्दा मैले भन्छु भनेको कुरामा थियो। उसले मलाई कुरा सुनाउन आग्रह गर्यो। मैले एउटा चुरोट सल्काएर धुवामा उडाउँदै भने, नरिसाउने भए मात्र भन्छु ल। समीरले भन्यो, तिमी पनि केटाकेटी जस्तो जिस्किरहन्छौ यार। मैले भने, समय छ नि यार, त्यसैले टाइम पास गरेको नि, नरिसाउ न। समीर रक्सीले झ्याप भइसकेको थियो। टाउको घुमायो भन्दै थियो। मैले प्रकृतिसँग चिनजान गरेको कुरा उसलाई बताएको थिइनँ। समीर, हाम्रो कम्पनीमा तिम्रै विभागमा काम गर्ने, गालामा डिम्पल पर्ने अनि हाँस्दा बायाँपट्टिको दाँत हल्का बाहिर निस्केकी राम्री केटी मलाई मनपर्छ यार। नाम के हो भन न, पहिले भन्छु भनेको कुरा त भन। ऊ अलि रिसाए जस्तो गरी बोल्यो, यही कुरा त हो जुन कुरा म सोधिरहेछु। समीरले भन्यो, प्रकृति। अनि तिमीले प्रेम गर्ने? मैले भने, अँ, किन मैले प्रेम गर्नुहुन्न र? ऊ जोड जोडले हाँस्न थाल्यो र भन्यो, कुरा यस्तो पो। उसको हाँसोले मैले पनि आफ्नो हाँसोलाई रोक्न सकिनँ। मैले भने, प्रकृति जस्तो नाम त्यस्तै मान्छे छे, यो दिलको मरुभूमिमा अब सतीसाल बनेर उम्रनेछ। पारिजात र तुलसी झैँ पवित्र रहनेछ। शिरीषले झैँ शीतलता दिनेछ र नओइलाउने फुल झैँ फुल्नेछ। यो मनको तलाउमा कमल फुल बनेर फक्रिनेछ र म पनि प्रकृतिबाट यसरी नै सजिनेछु र सुगन्धित हुन पुग्नेछु। के हो महोदय, आज त खुब गहिराईमा डुब्न थाल्नुभयो। अब यिनै शब्द यसरी नै उसका सामु गएर खुलस्त प्रकट गर्नुहोस्। मेरो पागलपन देखेर समीरले भन्यो। मैले भने, आँट बटुल्दैछु, त्यसैले त यो आँटभित्र तिमी पनि छौ। समीप छौ उसको, चिनजान लामो समयदेखि छ, केही पहल तिमीले पनि गरिदिनु पर्यो नि। सक्ने त गरिहाल्छु नि साथीको लागि, समीरले खल्तीबाट मोबाइल निकाल्दै भन्यो। आफ्नीको उता के हालत छ यार? ल कल गर्नै भुलेछु महोदयको कुराले। समीर रश्मिसँग फोनमा कुरा गर्न थाल्यो। आज रक्सीको तालमा भएर पनि होला समीर रश्मिसँग अरू बेलाभन्दा रोमान्टिक मुडमा कुरा गर्दै थियो। कुरा गर्दा गर्दै ऊ फोन नकाटी सुतेछ। रश्मिले हेलो हेलो बोल न के भो भनिरहेकी थिए। मैले फोन काटिदिएँ र म्यासेज पठाइदिएँ। नेटवर्क राम्रो नभएर केही कुरा गर्न सकिनँ, नरिसाउ ल, पछि कुरा गर्छु। I love you सानो, गुड नाइट। म पनि प्रकृतिको बारेमा कल्पनामा डुब्दा डुब्दै निन्द्रा देवीको आराधना गर्न थालेँ। आजको पल अत्यन्त रमाइलो र यादगार भयो। समीरले पहिलोपल्ट रक्सी पिएको थियो। म अब आफू रहेको थिइनँ, आफूभित्र प्रकृति सवार गरिरहेकी थिएँ। डाली चुम्न बौलाएको बताससरी लक्ष्यहीन पाइलाहरू चाल्दै थिएँ। म जे सपना देखिरहन्थेँ, तानाबाना बुनिरहन्थेँ, लाग्थ्यो विपनामा परिणत गर्न सकौँ। प्रकृति मेरो सपना बनेकी थिए। मैले आफ्नो कल्पनाको यात्रामा उसँगै हिँड्न दौड्न चाहेको थिएँ। एकलौटी पागलपनले दिलभित्र अड्डा जमाई राज गरिरहेको थियो। प्रकृतिसँगको सम्बन्ध प्रगाढ बनाउने सपना बुन्दै थिएँ। बिहानै उठेर भित्ताको घडीमा नजर लगाएँ। प्रकृतिकै बिम्ब हाँसिरहेको जस्तो लाग्यो। ती गुलाबी ओठ, नसालु नयन अनि मिलेका दाँतहरूको बीचमा अलिकति बाहिर निस्किएको एउटा दाँत। प्रकृति मैतिर फर्केर मुस्कुराउँदै हात उचालेर हाई गरे झैँ लाग्यो। पल्लो बिस्तारामा समीर पल्टिरहेको थियो। उठ्ने सुरसार नै थिएन। सायद हिजोको ह्याङले उसलाई अहिलेसम्म छोडेको थिएन। उसलाई उठाइहाल्न पनि सकिनँ। मेरो पनि टाउको दुखिरहेको थियो। अझ रातभर प्रकृतिकै कल्पनामा सुतेको पनि थिइनँ। बिहानी पख 2 घण्टा मात्र सुते होला। समीर पनि त रश्मिकै पछि पछि थियो होला रातभर। उठेर हातमुख धोइसकेपछि फेरि भित्ताको घडीमा आँखा लगाएँ। समयले ड्युटी जाने खबर गरिरहेको थियो। सबै साथीहरू रेडी भएर आफ्नो कम्पनीतर्फ प्रस्थान गरिसकेका थिए। मैले समीरलाई उठाएँ। उसले पनि घडीतिर आँखा लगाएर हतार हतार बाथरुमतिर छिर्यो। मलाई हतार थियो कम्पनीमा पुग्नको लागि, प्रकृतिको अनुहार हेर्नको लागि पनि अनि आफ्नो माया दिलाउनको लागि। हतार हतार म कम्पनीतिर लागेँ। समय 5 मिनट बितिसकेको थियो। हतार हतार फिङ्गर प्रिन्टमा औला छिराएर आफ्नो कामतिर लागेँ। सबैजना आफ्नो काममा व्यस्त थिए। काम सुरु गर्नु अगाडि प्रकृतिको अनुहार हेर्ने चाह जागेर आयो। यो मन भन्ने कुरा पनि अचम्मको हुँदो रहेछ। जति बुझाउँछु भन्दा पनि नसकिने। उसको कार्यक्षेत्रमा चिहाएर नजर लगाएँ। ऊ आफ्नो काममा व्यस्त थिए। केही बेर हेरिरहेँ, तर उसँग नजर जुँदैनन्। केही बेरपछि आफ्नो काममा निरन्तरता दिन थाले। म भित्र एउटा उत्साह, जाँगर अनि आँटले बास गर्न थालेको थियो। बिस्तारै आफूमा आएको परिवर्तन आफैलाई अनौठो लागिरहेको थियो। प्रकृतिलाई आफ्नो मनको कुरा भन्न मन थियो, तर सकिरहेको थिइनँ। कति दिन यसरी मनको कुरा मनमै राखेर बसु। मनमा नै तर्कनाहरू चलिरहेका थिए। आज त अवश्य भन्नै पर्छ भनेर आँट बटुल्दै थिएँ। मनमा एक प्रकारको तरङ्ग फैलिरहेको थियो, उमङ्ग फैलिरहेको थियो, साहस पनि बढ्दै थियो। ड्युटी सकिएपछि समीर मेरो छेउमा आएर भन्यो, किरण, हिजो तिमीले भनेको कुरा प्रकृतिलाई भनिदिएँ। के कुरा? मैले झस्किँदै भने, तिमीले हिजो प्रकृतिलाई मन पराउँछु, माया गर्छु भनेको होइन? बिर्सियौ? तिमीसँग कुरा गर्न मन छ रे। समीरले भन्यो। मैले खुसी हुँदै भने, धन्यवाद यार, आखिर साथीको कर्तव्य पुरा गर्यौ। म तिमीप्रति सदा ऋणी रहनेछु। समीरले भन्यो, मैले त कर्तव्य मात्र पुरा गरेको हुँ किरण, खासै ठुलो कुरा केही गरेको छैन। मैले भन्नुपर्ने कुरा समीरले भनिदिइसकेको थियो। मेरो पुरै शरीर हलुङ्गो भएझैँ भयो। मनमनै निकै खुसी भएँ। चिच्याउने मन थियो, तर चिच्याएन। परीक्षा त दिइसकेको थिएँ, तर पास र फेलको नतिजा आउन बाँकी नै थियो अझै। समीर र म केही बेरमै होस्टल पुग्यौँ। होस्टल पुगेपछि रिफ्रेस भएर खाना खायौँ। समीर बेडमा पल्टिहाल्यो। कामले थाकेको पनि थियो होला। मन मस्तिष्क सबै प्रकृतितिरै थियो। रातको समय, सबै सुतिसकेका थिए। खल्तीबाट एउटा चुरोट निकालेर धुवाँ उडाउँदै बसिरहे। झ्यालबाट मुन्टो छिराई चिहाएर यताउता हेरे। सुनसान सहर, फाटफुट्ट गाडीहरू र केही बाइकहरू ओहोर दोहोर गरिरहेका थिए। त्यो आवाजमा पनि प्रकृति बोलिरहेझैँ लाग्यो। रात धेरै नै छिप्पिएपछि बिस्तारामा पल्टिएँ। के निन्द्रा लाग्थ्यो। आँखा खोले पनि चिम्ले पनि उही प्रकृति झुल्किन्थे। मनमा अनेकन कुराहरू खेलाउँदै आफूले आफैसँग प्रश्न गर्दै पल्टिरहेँ। अह, रात बित्न आँटिसक्यो, तर निन्द्रा आएन। कति बेला सुतेछु थाहै भएन। बिहान पनि सबेरै आँखा खुले। सबै आफ्नो बिस्तारामा दुब्रिएर सुतिरहेका थिए। खोइ किन हो, आज बाहिर निस्कन हतार भइरहेको थियो मलाई। केही समयपछि समीर पनि उठ्यो। दुवैजना सँगै ड्युटीतिर लाग्यौँ। केही बेर हिँडेपछि समीरले भन्यो, किरण, प्रकृतिलाई मन त परायो, तर। मैले भने, के तर? समीर भनु कि नभनु झैँ गरिरह्यो। मैले भन्ने इसारा गरेँ, किरण, प्रकृतिलाई कम्पनी लाने ल्याउने एउटा केटा छ, सधैँ बाइकमा लिएर आउँछ। तिमीले अहिलेसम्म ख्याल गरेको छैनौ होला, ऊ कम्पनीको गेटबाटै फर्किन्छ। म छाँगाबाट खसे झैँ भएँ। फेरि एक मनले सोचेँ, लाने ल्याउने उसको दाजुभाइ कोही आफन्त पनि त हुन सक्छ। मैले सहज हुँदै सोधेँ, अनि उनीहरू बीचको सम्बन्ध के हो थाहा छ तिमीलाई? खै, कम्पनीका मानिसहरूले बोयफ्रेन्ड नै हो भन्छन्। मैले पनि उसँग काममा आउँदा कामको कुरा बाहेक अरू केही गरेको छैन। समीरले भन्यो। म केही बोलिनँ। समीर पनि मौन भयो। मनमा अनेकन कुराहरू खेलाउँदै बसिरहे। मुड अफ नै भयो। प्रकृतिसँग केही बोलुला केही भनुला भन्ने आँट लिएर गएको थिएँ, तर सफल हुन सकिनँ। काममा पुग्न साथ उसको मुहारमा टाढाबाट नै चिहाएर एक नजर लगाएँ। उसको हँसिलो मुहार मेरो दिमागमा मानसपटलमा नाचिरहेकै थियो, तर समीरले भनेको कुराले भने मनलाई उथलपुथल पारिरहेको थियो। मनभित्र बाढी पहिरो र हुन्डरी एकसाथ आइरहेका थिए। मैले सामना गर्नै पर्ने थियो, आफ्नो चाहनाको लागि, आफ्नो खुसीको लागि। खाजा खाने समय भयो। क्यान्टिनमा झुलुक्क देख्न पाएँ प्रकृतिलाई, तर आज हेलो आए केही पनि भन्न मन लागेन। एकान्तमा गएँ।
आफैलाई आफू अत्यन्त कमजोर महसुस भयो। मैले खाजा पनि खाइनँ। खल्तीबाट एउटा चुरोट निकालेँ र सल्काएर हावामा उडाउँदै बसिरहेँ। दिन यत्तिकै बित्यो। यत्तिकै बित्यो पनि के भन्नु, कम्पनीमा काम गरेरै बित्यो, तर काम गरेको आफैलाई पत्तो भएन। मैले ड्युटी सकेर फर्किँदा प्रकृति प्राय 2 घन्टा पहिले नै ओटी नगरी घर हिँडिसकेकी हुन्थे। मैले त ओटी गर्नै पर्ने हुन्थ्यो, कमाउन भनेर परदेशी जो भएको थिएँ। आज समीर पनि मभन्दा अगाडि हिँडिसकेको थियो। म होस्टल रातको 9 बजेसम्म पनि गएको थिइनँ। हुन त सदाको समय नै यही हो, तर एक्लै पुग्दा ढिलो भए जस्तो भान पर्दो रहेछ। म रुममा छिरेँ। समीर रक्सी पिउँदै फोनमा रश्मिसँग कुरा गर्दै थियो। खै केही कुरामा ठासठुस परेछ। रिसाएझैँ गरेर फोन काट्यो अनि रक्सीको बोतल ठाडो घाँटी लगाएर बोतलमा बाँकी रहेको रक्सी पनि पुरै एकै घुट्कामा घ्याम्पे हानेर सिद्ध्यायो। मैले उसको यो क्रियाकलापलाई हेरिरहेँ। ऊ केही समय फेरि फोनमा व्यस्त भयो। मैले बोलाएर कुरा गर्न पनि चाहिनँ। यता मलाई प्रकृतिको यादले सताइरहेको थियो। समीर एक्कासी वाक वाक गर्दै टोयलेटमा छिर्यो। फोन भुइँमै फालेर उसले बमिट गर्यो। रश्मिसँग झगडा भएपछि रिस र पीडा कन्ट्रोल गर्न खाली पेटमा रक्सी पिएको रहेछ उसले। त्यस दिन समीर खाना नखाइकन सुत्यो। त्यसै त खाली पेट, रक्सीले खाएको पनि निकाल्यो। मैले कर गरेर खान आग्रह गरेँ, तर उसलाई प्रेमले गलाइरहेको थियो, पटक्कै खान मानेन। त्यसपछि कर पनि गरिन। हुन त मलाई पनि खान मन थिएन, जबरजस्ती थोरै खाएँ। बाँच्नकै लागि भए पनि खानै पर्ने रहेछ। यही दुई छाक सुखसँग खानको लागि त परदेशमा पसिना बेचिरहेको थिएँ। बिस्तारामा पल्टेर अनेक कुराहरू मनमा खेलाइरहेँ। फेरि खोइ के सुर चल्यो। किचनमा गएँ। तरकारी काट्ने सानो खालको एउटा चक्कु थियो। त्यो चक्कु हातमा लिएँ, ग्यास जलाएँ अनि चक्कुलाई तताएँ। चक्कु तातो भइसकेपछि आफ्नो हातको नाडीमा एकपछि अर्को गर्दै प्रकृति, I love you प्रकृति लेखेँ। सानै काँडाले स्वास्स घोच्दा पनि आत्तिने म, तर आज खै आगोको राप र चक्कुको धारले प्रहार गर्दा पनि पीडाको कुनै अनुभव भएन। सोचे सायद यही नै माया होला। समीरको भोको पेट र मेरो पीडालाई तुलना गरेँ र प्रेमलाई परिभाषित गरिरहेँ अनेक कोणबाट। बिहान उठ्ने बित्तिकै समीरले मेरो घाउमा रगत सुकिरहेको देखेर सोध्यो, अरे यार, यहाँ के भयो? यस्तो हुँदासम्म पनि केही भनेनौ त? रगत सुकेको हुनाले लेखेको कुरा स्पष्ट थिएन, त्यसैले उसले प्रश्न गरिरह्यो। जुरुक्क उठेर बाथरुम गएँ। पानीले नाडी पखालेर बेडमा आएर बसेँ। पानीले नाडी पखालेपछि रगतको टाटो हराएर स्पष्ट रूपमा I love you प्रकृति देखियो। देखेपछि समीर आफैले उत्तर भेट्टायो। त्यसपछि केही प्रतिक्रिया जनाएन, चुपचाप ड्युटी जाने सुरसारतिर लाग्यो। ड्युटी पुगेपछि समीरले मैले हातको नाडीमा काटेर I love you प्रकृति लेखेको कुरा बताएछ। आज प्रकृतिको मुहारमा हँसिलोपना थिएन। मलाई लाग्यो पक्कै पनि रिसाएकी हुनुपर्छ। मनमा अनेक कुराहरू खेलाए। समीरले प्रकृतिलाई मेरो कुरा बताउँदा कस्तो पागल खालको मान्छे भनेकी थिए रे। खाजा खाने समयमा क्यान्टिनमा भेट्न भनेर समीरसँग खबर पठाएकी रहेछ। खाजा खाने समयमा हामी भेट भयौँ। उसले भेट्नको लागि समय दिएकोमा म खुसी थिएँ। केही बेर हामी दुवैजना चुपचाप बस्यौँ। न ऊ बोली न म नै बोलेँ। मैले सोचिरहेको थिएँ मसँग निकै रिसाइरहेकी छे, अबदेखि मसँग बोल्दिन होला। सायद यो हाम्रो पहिलो र अन्तिम भेट हो। तर मैले सोचे विपरीत केही बेरपछि हाँस्दै बोली, अँ, केही भन्नु छ भन्दै थियो रे। म अलि लजाउँदै बोलेँ, खासै केही होइन। ऊ केही नबोली चुपचाप पहिलेकै अवस्थामा बसे। हामी क्यान्टिनको एक साइडमा बसेर कुरा गर्दै थियौँ। मैले आफ्नो नाडीमा I love you प्रकृति लेखेको ठाउँमा एउटा बुट्टेदार रुमाल बाँधेर आएको थिएँ। प्रकृतिले रुमाल फुकाएर हेरी। प्रकृतिको त्यो पहिलो स्पर्शले म मदहोस भएँ। नसा नसामा उसकै माया सलबलाए झैँ लाग्यो। पागल, किन यस्तो गरेको? मेरो हात समाउँदै बोली प्रकृति, थाहा छैन प्रकृति, सायद कसैलाई मनको कुरा भन्न नसकेर यो गरे। किरण, के यसरी पनि तिमीले माया पाउन सक्छौ जस्तो लाग्छ? माया पाउन त आफूले चाहेको मान्छेलाई खुसी दिन सक्नुपर्छ, उसको चाहना बुझ्न सक्नुपर्छ। उसले मलाई सम्झाउँदै भने, प्रकृति, मनको कुरा व्यक्त गर्ने अनेक माध्यम होलान् दुनियाँमा, तर मैले यही माध्यम अपनाएँ। म आफैलाई थाहा छैन कि म गलत छु या सही, तर मलाई यति थाहा छ, म तिमीलाई मनैदेखि माया गर्छु। I love you प्रकृति। मैले प्रकृतिको हात समाउँदै भने, सरी किरण, मेरो बोयफ्रेन्ड छ। उसले मेरो अनुहारबाट आफ्नो अनुहार हटाउँदै भने। प्रकृतिले सरी भन्नासाथ म छाँगाबाट खसे झैँ भएँ। टाउकोमा चट्याङ परे झैँ भयो, छातीमा छुरा प्रहार गरे झैँ भयो, पुरै शरीर आगोले जलिरहे झैँ भयो। पानीको बोतल नजिकै थियो, पानी पिएर भने, प्रकृति, मलाई थाहा थिएन कि तिम्रो बोयफ्रेन्ड छ। तिम्रो जीवनमा अर्को मान्छे हुँदाहुँदै म कसरी तिमीलाई अँगालु, म कसरी मलाई अँगाल भनौँ? तर म तिमी बिना बाँच्न नसक्ने भइसकेको छु। यो कुरा तिमीलाई सम्झाउन पनि सक्दिनँ। मेरो पागलपन देखेर होला मेरो आँखामा आँखा जुधाउँदै प्रकृतिले मेरो आँखामा छचल्किरहेको ऊप्रतिको प्रेम निहालिरहे। केही बेरपछि भने, किरण, तर ऊ मेरो चाहना होइन, बाध्यता हो। मैले सोधेँ, किन? अहिलेको समयमा पनि बाध्यतामा परेर प्रेम गरिन्छ? प्रकृतिले फेरि थपे, म सानै छँदा मेरो बुवाले अर्को श्रीमती ल्याउनुभयो। त्यसपछि मेरी आमा, म र दिदी छुट्टै बस्न थाल्यौँ। यो हाम्रो बाध्यता पनि थियो। घरमा म र दिदी दुईजना मात्र थियौँ। आमाले हामीलाई अत्यन्तै माया गर्नुहुन्थ्यो। आमाले आफ्नो साथीको छोरा जोनसँग मेरो विवाह गरिदिने बाचा गर्नुभएको रहेछ बचपनमा नै। आफ्नी आमाको खुसीको लागि त्यो बाचा मैले पुरा गर्नुपर्नेछ। अहिले कम्पनीमा आउँदा ल्याउने लाने काम उसैले गर्छ, तर म उसलाई मन पराउँदिनँ। मात्र आमाको खुसीको लागि उसँग सम्बन्ध अगाडि बढाइरहेको छु। प्रकृति पटक पटक ऊ मेरो चाह होइन मात्र भन्ने शब्द दोहोऱ्याइरहेकी थिए। ऊभित्रको मन कस्तो थियो थाहा थिएन। कपटी थियो कि सफा, यथार्थ बताइरहेकी थिए कि जाल बुन्दै थिए, नपत्याउ पनि कसरी। मुटु नै रिझाउने भावमा ऊ कहानी भनिरहेकी थिए। मैले पनि विश्वास नगरी बस्न सकिनँ। उसको चाहना जोन होइन भने अब किरण हुनेछ भनेर म नमने भने। प्रकृति, यसरी कसैको दबावमा आएर प्रेम गर्नु आफैमाथिको घात हो। यसरी कति दिन खुसी रहेर बस्न सक्छौ तिमी? प्लिज मलाई बुझ्ने कोसिस गर। हात देऊ, साथ दिनेछु। जीवन देऊ, जीवन नै दिनेछु। म निकै गम्भीर भएर भने।
म पनि मलाई बुझ्ने, मलाई सधैँ माया गर्ने तिमी जस्तै प्रेमीको खोजीमा भौतारिँदै थिएँ। भावनासँग नखेलिदिनु, भावनाको कदर गर्नेछु। उसले पनि मेरो हात समाउँदै भने, I love you Kiran. Duty time भएकोले हामी छुट्टियौँ। मेरो खुसीले सीमा नाग्न थाल्यो। नैराश्यता छाएको मुहारमा एकाएक चमकता छायो। यो मिठो सम्बन्धलाई कायम राख्न मलाई साह्रै गाह्रो हुन्थ्यो। मलाई थाहा थियो, किनकि हामी बीचमा निकै असमानताहरू थिए। देश फरक छ, भाषा फरक छ, धर्म फरक छ, रीतिरिवाज, लवाई खवाई सबै फरक छ। यस्ता असमानताका बावजुद पनि म आँट लिएर अगाडि बढ्दै थिएँ। अब मलाई प्रत्येक दिन कम्पनी जान हतार हुन थालेको थियो। होस्टलमा छँदा एक घन्टाको समय एक वर्ष झैँ लाग्थ्यो। 2-4 दिन हाम्रो कुराकानी सामान्य संवादमा नै बित्यो। कहाँ सजिलो थियो सँगै बसिरहन पनि। कम्पनी एउटै भए पनि काम गर्ने क्षेत्र फरक थियो। कम्पनीबाट बाहिर निस्के पनि भेटघाट सम्भव थिएन। बाहिर खुल्याम के, कम्पनीमा नै चोरी चोरी भेटघाट गर्नुपर्ने हुन्थ्यो। कहिलेकाहीँ साथीहरू भन्थे, यहाँका केटीहरूसँग टाढा रहनुपर्छ, यसो हिमसिम थाहा पाउन साथ मारिदिन्छन्, घाँटी रेटिदिन्छन्। त्यसैले पनि डर थियो। तर म गला रेटिए पनि, जीवन सकिए पनि प्रकृतिकै नाउँमा सकिनेछु भनेर ऊप्रति क्रेजी भन्दै गएँ। म यही सोच लिएर हिँड्न थालेँ। एक दिन बिहान म प्रकृति आउनुभन्दा अलि चाँडै नै कम्पनीको गेटमा पुग्ने निधो गरेँ। कस्तो खालको केटा रहेछ जोन भनेर उसलाई हेर्नको लागि म उनीहरूले नदेख्ने ठाउँमा चियाएर बसेको थिएँ। कम्पनीको गेट पनि खुलिसकेको थियो। मेरो नजरले बाइकमा आउने प्रकृति र जोनलाई खोजिरहेका थिए। केही समयपछि उनीहरू आए। बाइक ल्याएर उसले ट्याक्क रोक्यो। मनमनै सोचे, साला मभन्दा फुच्चे रहेछ, लड्नु पर्यो भने त जितिहाल्छु। मभन्दा होचो, हल्का कालो बडको, टाउको रौँ खुर्केको टक्लो रहेछ। शारीरिक रूपमा प्रकृतिभन्दा निकै नराम्रो थियो। सायद त्यसैले प्रकृतिले मन पर्दैन भनेकी हुन सक्छ। प्रकृति बाइकबाट ओर्ले। उसले आफ्नो हात जोनलाई दिए। जोनले चुम्बन गर्यो र प्रकृतिले जोनको हातलाई चुम्बन गरे। आफ्नै आँखाले त्यो दृश्य देखे, दिमाग घुमेझैँ भयो। उनीहरू छुट्टिए। मनमा छटपटी चलिरहेको थियो। प्रकृतिलाई कहिले भेटेर कुरा गरौँ भइरहेको थियो। कम्पनीमा छिरे। सरासर प्रकृति भएको ठाउँमा गए। संयोगले ऊ एक्लै थिए। मैले हतार हतार आफ्ना कुरा एकै सासमा भने, प्रकृति, किन मलाई गुमराहमा राख्छौ? किन प्रेमको नाटक मात्र गर्छौ मसँग? बाध्यतामा परेर गरिएको प्रेम कस्तो हुन्छ मलाई थाहा छैन र? के भो र किरण, तिमी किन यसरी आवेशमा आएको? म त केही बुझिरहेकै छैन। ऊ डराउँदै बोली, तिमीले गरेको करतुत 10 मिनट अघि मेरा आँखाले देखे। के त्यो भ्रम थियो? हुन त तिम्रो लागि सामान्य होला, तर मेरो दिलमा आगो दन्किरहेछ। म भ्रममा छु या सपनामा? प्लिज प्रकृति, यथार्थ कुरा के हो भन। म अझै चर्को स्वरमा बोलेँ, त्यसरी नबुझ किरण, तिमीले जे देख्यौ त्यो भ्रम थिएन, तिमीले सही नै देखेका थियौ। तर म खुसी साथ यो सब गरिरहेको छैन। मलाई बुझ्ने कोसिस गर। तिमी कम्पनीमा छिट्टै आएर मेरो प्रतीक्षा गरिरहेका छौ, कतैबाट लुकेर मलाई हेरिरहेका छौ भन्ने थाहा भएको भए मैले यो सब गर्ने नै थिइनँ। आज मैले तिम्रो चित्त दुखाएँ। सरी किरण, आजदेखि म जोनदेखि टाढा हुने प्रयास गर्नेछु। टाढा हुने प्रयास मात्र होइन प्रकृति, तिमी जोनदेखि टाढै हुनुपर्छ। म यो सब सहन गर्न सक्दिनँ। तिमीलाई थाहै छ, म तिम्रो मायामा कति क्रेजी छु। म अलि नरम भएर भने, कति धेरै केयर गर्छौ है मेरो, जिन्दगीभर गर ल। लाडिँदै बोल्यो, तिमीलाई जिन्दगीभर साथ दिनको लागि प्रेम गरेको हुँ मैले। दुई दिनको लागि प्रेम गर्न जानेको छैन मैले र जान्न पनि चाहन्न, मैले भने। त्यसैले त म तिम्रो विश्वासमा आमालाई समेत घात गर्दैछु। यदि आमाले यो कुरा थाहा पाउनुभयो भने उहाँको कति मन दुख्छ होला। त्यसैले पनि मैले तत्कालै जोनलाई बेवास्ता गर्नु हुँदैन, यो कुरा त बुझ्छौ नि किरण, उसले मलाई सम्झाउँदै भने। म पनि उसको कुरामा सहमत भएँ। केही बेरको कुराकानी सँगसँगै म मेरो कामतिर लागेँ। लाग्थ्यो उसको मन जितिरहेको नै छु। उसले साँच्चीकै मलाई माया गर्छे, धोका पाउने छैन मैले। कम्पनीमा पनि बिस्तारै हाम्रो प्रेमको चर्चा हुन थाल्यो। एक कान दुई कान मैदान भन्छन्, सायद त्यही भयो होला। कम्पनीमा काम गर्ने धेरैले हाम्रो प्रेमको बारेमा थाहा पाइसकेका थिए। कहिलेकाहीँ कम्पनीमा काम गर्ने केटीहरूले कानेकुसी गरेको आवाज सुन्थे। एउटा बोयफ्रेन्ड छँदै थियो, फेरि किरणसँग पो नाटक गर्न थालेछे, कस्ती केटी रहेछ। मेरो दिमागको पारो तातेर आउँथ्यो। प्रकृतिको विरुद्धमा बोल्नेहरूलाई मारिदिउँ जस्तो झोंक चल्थ्यो। कुरै नबुझी आरोप लगाउँछन् अबुझहरू भनेर मनमनै मुरमुरिन्थे। कसै कसैले त मेरै बारेमा कुरा गरेको पनि सुन्थे। कस्तो मूर्ख केटा हो त्यो किरण, बोयफ्रेन्ड छ भन्ने थाहा पाउँदा पाउँदै पनि माया गरिरहेछ। कति क्रेजी भएको हो त्यो प्रकृतिको प्रेममा। मान्छेको स्वभावै यस्तो हुँदो रहेछ, यथार्थ कुरा बुझ्नतिर नलाग्ने, सुनेको भरमा सतही कुरालाई मात्र ध्यान दिई तिललाई पहाड बनाउने। हामी दुई बीचको सम्बन्धको कसी त हामीलाई थाहा थियो। हाम्रो मायाको डोरी कति कसिलो छ भन्ने कुरा त हामीलाई थाहा थियो। तिमीहरूलाई के थाहा मायामा सबथोक जायज हुन्छ भनेर। छुट्टीको दिन ड्युटी थिएन। बिहानको मिरमिरेलाई छिचोल्दै दिउँसो हुँदै साँझ परिसकेको थियो। समीर, म लगायत सम्पूर्ण साथीहरू आफ्नो होस्टलमा नै थियौँ। कोही सुतिरहेका थिए त कोही म्युजिकमा मस्त थिए। म भने फेसबुकमा केही स्ट्याटस लेखेर अरूकोमा लाइक कमेन्ट हान्दै बसिरहेको थिएँ। साँझ रातमा परिणत हुन थालेपछि सबै साथीहरू पिउने योजना बनाउन थाले। मलाई पनि पिउन मन लागिरहेको थियो, नपिएको पनि धेरै नै भएको थियो। समीर पनि आजभोलि सहजै पिउन थालेको थियो। हामीले थोरै थोरै पियौँ, समीरले अलि बढी नै पियो। साथीहरू आफ्नो रुमतिर लागे। समीरलाई रक्सी अलि बढी नै भएछ क्यारे, यताउता गर्न थाल्यो। रात छिप्पिसकेको हुनाले म बिस्तारामा पल्टिएँ। समीर बाहिर जाँदै आउँदै गरिरहेको थियो। म तन्द्रामै थिएँ। उसले ढोका जोडले लगायो। मेरो तन्द्रा नै भङ्ग भयो। एकपटक त म चुप रहेँ। फेरि ढोका खोली बाहिर गयो। फर्कँदा ढोका झन् जोडले लगायो। म झसङ्गै भएँ। झनक्क रिस उठ्यो। साले, ढोका बिस्तारै लगाउन सक्दैनस्? रिसाउँदै बोले। तँलाई के मतलब, म जे गरौँ? ऊ पनि रिसाउँदै बोल्यो। नसामा जो थियो। हेर समीर, मतलबको कुरा नगर, डिस्टर्ब भयो। म अलि नरम हुँदै बोलेँ, तँलाई थाहै छ हामी अरूको देशमा छौँ, हामी मात्र छैनौँ होस्टेलमा। मलाई त ठिकै छ, अरूलाई डिस्टर्ब भयो भने भोलि गाह्रो हुन्छ। मलाई बाल। उसले नरम हुने छाँटकाँट देखाएन। साले, रक्सी र रश्मिको प्रेमले तँलाई यस्तो बनाइरहेछ। मैले गालामा थप्पड हान्दै भने, अब अरू के चाहन्छस्? चुप। उसले हात उठाएर मलाई हिर्काउला झैँ गरी किरण भन्दै हात अगाडि बढायो। मैले हात समातेर फेरि अर्को गालामा थप्पड लगाइदिएँ। दोस्रो थप्पडपछि बल्ल ऊ चुपचाप रह्यो। उल्टै रुन थाल्यो। सुक्क सुक्क आवाजमा मलिन स्वरमा भन्यो, सरी किरण, गल्ती मेरै थियो। मेरै कारणले तिमीलाई डिस्टर्ब भयो। It's okay, never mind यार। सम्बन्ध दिगो राख्न कहिलेकाहीँ झगडा पनि चाहिन्छ। मैले उसलाई हँसाउँदै भने। ऊ पनि हल्का मुस्कुरायो। आफ्नो बिस्तारामा पल्ट्यौँ। रक्सीको नसाले छाडिसकेको थियो। सुत्नै लागेको बेलामा समीरले डिस्टर्ब गर्यो। अब के निन्द्रा लाग्थ्यो। प्रकृतिको याद आयो। आँखाभरि उसकै तस्बिर नाच्न थाल्यो। सायद ऊ सुतिसकेकी थिए होला। मेरो यादमा ननिदाई बसेकी पनि हुन सक्थे। खैर, मलाई चाहिँ निकै न्यास्रो लाग्यो। फोन गर्दा डिस्टर्ब होला भनेर म्यासेज गरेँ, प्रकृति, तिमी सपनाको कुन संसारमा छेउ? कतै मसँग कुनै लोकमा विचरण गर्दैछौ कि? म त यही पृथ्वीको लोकमै तिमीसँगका अमूल्य पलहरूसँग लुकापानी खेल्दैछु। मलाई धेरै नसताउन। म पनि अब अर्कै लोकमा तिमीसँगै विचरण गर्न चाहन्छु। मिस you प्रकृति। एकैछिनमा म्यासेजको रिप्लाई आयो, किरण, म पनि यही पृथ्वी लोकमै छु, तिम्रै यादहरूसँगै। म एक्लै कसरी अर्कै लोकमा पुग्थेँ? अब हामी सँगै अर्कै लोकको यात्रा गर्ने ल। Miss you too my heart. Okay my love, एउटा कुरा भन्न मन लागेको छ, भनौँ कि नभनौँ? भन्छु ल। भोलि काममा आउँदा रातो कलरको लुगा लगाएर आऊ ल, प्लिज। किन डियर, तिमीलाई रातो कलर मनपर्छ हो? म पनि रातो कलरको लुगा लगाएर आउँछु। एउटै कलरको लुगा लगायो भने प्रेम मजबुत हुन्छ भन्छन्, अनि भावनात्मक रूपमा पनि दुई प्रेमीहरू समीप भएको महसुस हुन्छ रे। अनि हाम्रो संस्कारमा केटी मान्छेले रातो कलर लगाएको राम्रो मानिन्छ। अब त कुरा बुझ्यौ? ओके बाबा, तिमीलाई जति कुरा त कसलाई आउँछ र? अब त अर्कै लोकको यात्रा गर्ने बेला भएन? मिस you dear, अब अर्कै लोकमा भेटौँला ल। Okay, bye dear. भोलिपल्ट प्रकृति रातो कलरको टी-सर्ट लगाएर आएकी थिए। मैले पनि रातै कलरको टी-सर्ट लगाएको थिएँ। म साह्रै खुसी थिएँ। रातो कलरको फिटिङ टी-सर्ट र कालो टाइट प्यान्टमा निकै राम्री देखिएकी थिए प्रकृति। गालाको डिम्पल, नसालु आँखा, चिटिक्क मिलेको जिरो फिगर अनि हाँस्दाखेरि मिलेका दाँतको बायाँपट्टि हल्का बाहिर निस्किएको दाँत। म केही बेर हेरिरहेँ उसलाई। कल्पना गरेँ, रातो साडीमा भए अझ कति राम्री देखिन्थ्यो। त्यस दिनदेखि हामी दुवैको लुगाको कलर एउटै हुन थाल्यो। कहिलेकाहीँ धोएर सुकाएको चिस्से कपडा पनि म लाएर हेर्थेँ। कहिलेकाहीँ हामीले आज लगाउने भनेर सम्झौता गरेको कलरको लुगा कारणवश भुलेर नलगाउँदा कम्पनी नजिक पुगेको पनि फर्केर होस्टलमा आई लगाएर जान्थे। लाग्थ्यो न म ऊ बिना रहन सक्छु, न ऊ म बिना रहन सक्छे। वास्तवमा हाम्रो शरीर दुई भए पनि मन एउटै भइसकेको थियो। हामी एक भइसकेका थियौँ।